नमस्कार, ताङसाङ अनलाइन टिभीबाट आज युवा तथा समाजसेवी बिबी वनेमबाट बिबी वनेमज्यूले स्वागत छ।
धन्यवाद।
अहिले तपाईँको दिनचर्या के छ हौ तपाईँको ताप्लेजुङ जिल्लामा?
दिनचर्याहरू चाहिँ यस्तै नै, गर्मी ताप्लेजुङमा पनि छ, अलिकति सामाजिक रूपमा पनि गर्मी गरम छ, अब अलिकति बर्खाको चटारो पनि छ, असार पनि लागेको छ, अब त्यस्तै छ मुक्साङजी।
अहिले ताप्लेजुङमा युवाहरूको धेरै बहसहरू चलिरहेछ सामाजिक सञ्जालहरूमा। यो हाम्रो विभिन्न क्षेत्रहरूबाट सामाजिक रूपमा लिम्बूहरूको विशेष गरी दुई धार बनेको हो भन्छ, त्यो आजभोलि वास्तविकमा त्यो कस्तो लाग्छ तपाईँलाई चाहिँ?
अहिले याक्थुङ समाजमा युवाहरू अहिले बहसको क्रममा छ, त्यसलाई दुई धार भयो भन्नु हुँदैन मेरो विचारमा। उनीहरू बहसको क्रममा छन्, उनीहरू अहिले बहस गर्दैछन्। लामो समय उनीहरूले आफ्नो भाषा, धर्म, संस्कार, संस्कृति र आफ्नो मौलिकताको बारेमा बोल्न पाएका थिएनन्, अहिले बोल्न पाएका छन्। त्यसैले ओझेलमा परेका कतिपय विषयवस्तुहरू कन्फ्युज हुन्छ, कतिपय विषयवस्तुहरू कसले कसलाई कसरी बुझ्छ भन्ने कुरा हो। त्यसैले फरक फरक तरिकाले फरक फरक ढङ्गबाट एउटा चिजलाई बुझिएको कारणले गर्दाखेरि एकरूपता ल्याउनको लागि, आउनको लागि बहसको क्रममा छ। किराँत याक्थुङ समाज अहिले पुरै बहसमा डुबेको छ। यो बहसले अन्तत एउटा निष्कर्ष निकालिने हो, त्यसैले आशावादी हुनुपर्छ मुक्साङजी।
अहिले जुन विश्व महाचुम्लुङ बनाएर आदिवासी एकता, विशेष मङ्गोलियन एकता हुनुपर्छ र लिम्बू समाज पनि एकता हुनुपर्छ भन्छ, यो चाहिँ कस्तो लाग्छ तपाईँलाई?
अब यो एकताको कुरा अब यहाँ अहिले यदा कदा सुनिँदैछ, अलिकति बढी फाटो आउला कि भन्ने डरले, त्यो भयले केही हाम्रा बौद्धिक मित्रहरूले अलिकति महाचुम्लुङको आयोजना गरेर चाहिँ तपाईँको समाजलाई एकतातर्फ डोर्याउनुपर्छ भन्ने खालको आशयहरू यदा कदा प्रस्तावको रूपमा अनौपचारिक रूपमा आइरहेको सुनिन्छ। यो राम्रै कुरा हो, तर यो प्रस्ताव मात्रै पूर्ण होइन, किनभने याक्थुङ एकता मात्रै ठुलो कुरा होइन। यसले चाहिँ सबै किराँत एकताको प्रस्तावहरू ल्याएर अगाडि बढ्नुपर्छ। हुन त सानो एकता नभइकन ठुलो एकता सम्भव नहोला, यद्यपि सानोबाटै सुरु हुने हो, तर पनि अब ठुलै एकताको लक्ष्य चाहिँ राख्नुपर्छ जो किराँत धर्मले आज राखेर आएको छ।
अहिले जुन महागुरुले पहिले छताछुल्ल भएको लिम्बू समाज र आदिवासीहरूको एक हुनुपर्छ भनेर 10 लिम्बुवान 17 थुमको मुजुल्का बनाए, त्यसले चाहिँ पुनर्लेखन फेरि पनि महाचुम्लुङ बनाएर त्यसले चाहिँ संशोधन गर्नुपर्छ भन्छ, त्यो चाहिँ कस्तो लाग्छ तपाईँलाई?
हजुर, होइन, अब अहिले संशोधन भन्ने कुरा हुँदैन। 1988को सत्यधर्म मुजुल्काको एउटा परम्परा, त्यसलाई शिरोधार्य गर्ने विषय। अब सत्यधर्म मुजुल्काले सत्रथुमकै अग्रज चाहिँ याक्थुङ अग्रज प्रतिनिधिहरूको भेला, जसलाई चाहिँ जहाँ चाहिँ अब विविध रूपमा छलफलहरू भए, तपाईँको 10 लिम्बू 17 थुम भन्ने कि एक लिम्बू हो भन्ने विषयमा पनि बहसहरू त्यतिखेर छिडिएको छ। ती सम्पूर्ण बहसहरू 3 दिनसम्म गरिएको छ। त्यो बहसको निष्कर्षमा 7 बुँदे सत्यधर्म मुजुल्काको जन्म भयो। र त्यो 7 बुँदे सत्यधर्म मुजुल्काको जन्म हुँदाखेरि सबै मुन्धुमीहरूले मान्ने मुन्धुमलाई साँची राखेर त्यो 7 बुँदे सत्यधर्म मुजुल्का बनेको छ। मूलत त्यो 7 बुँदे मुजुल्कालाई अहिलेको पिँढीले मान्नुपर्छ। नमान्ने हो भने किन नमान्ने, होइन, त्यसको कारणहरू पनि प्रष्ट बाहिर ल्याउन सक्नुपर्छ। नत्र भने त्यो चाहिँ मौलिकताकै मात्रै कुरा गर्ने, अग्रजको मात्रै कुरा गर्ने, तर अग्रजहरूले गरेको प्रतिज्ञालाई नमान्ने भन्ने चाहिँ यो चाहिँ गलत प्रथा बस्दैछ, छाडापन हो यो। मुक्साङजी,
यो मौलिकता भन्नाले खास मौलिकता चाहिँ कस्तो खालको हुन्छ? अहिले मैले लागेको चाहिँ अब हत्या हिंसाले मौलिकता मान्ने कि फुल फलेतोले गर्नेले चाहिँ मौलिकता मान्ने?
तपाईँको बुझाइ के हो? अब हुन त मौलिकता अलिकति फरक विषय हो। तपाईँको चाहिँ पूर्वजहरूले जति पनि राम्रा कामहरू गरेका छन्, उदाहरणीय काम गरेका छन्, सृजनात्मक काम गरेका छन् र समाजको निम्ति सदैव अमर रहने महान कामहरू गरेका छन्, ती विषयहरू नै कालान्तरमा चाहिँ मौलिक अथवा चाहिँ महत्त्वपूर्ण चिज बनेर जाने हो, त्यो समुदायको महत्त्वपूर्ण चिज बनेर जाने हो। ती चिजहरू नै आज मौलिक हुने हो। जसरी हिजो चाहिँ युमाले चाहिँ थाक थाकमा गर्यो, अब जहाँ चाहिँ तपाईँको उसले चाहिँ युमाले आफ्नो सन्ततिहरूलाई तपाईँको पाल्नको लागि, भरण पोषण गर्नको लागि, सन्ततिहरूलाई उँभो उकास्नको लागि गरिएका गतिविधिहरू नै आज तिनै मौलिक हुन्। जतिखेर चाहिँ प्रविधि थिएन, जतिखेर चाहिँ प्रकृतिलाई प्रयोग गरेर ढुङ्गा रुखहरूलाई, त्यही झारपातहरूलाई प्रयोग गरेर चाहिँ युमाले प्रयोग गरेर त्यतिखेरको त्यो मानव समाजलाई अगाडि बढाउनु भयो, जसलाई आज मौलिक भनिन्छ। तर आज ती मौलिकतालाई मात्रै सम्मान गर्ने अनि त्यहाँदेखि अहिले चाहिँ कुनै पनि संरचना निर्माण नगर्ने, केही गतिविधि नै नगर्ने, जे छ त्यसलाई यथास्थानमा राख्नुपर्छ भन्ने एउटा धार पनि हामी माझ अहिले केही केही छिटफुट रूपमा आइरहेको छ। यो गलत हो। त्यो संश्लेषण हुन्छ, तर विश्लेषण हुँदै जान्छ, के ठिक के गलत भन्ने कुरा निष्कर्ष निस्किँदै जान्छ, समयले त्यहाँ पुर्याउँछ हामीलाई। नितान्त त्यति धेरै चिन्ता गर्नु चाहिँ जरुरी छैन जस्तो।
अहिले आधुनिक युगमा जुन भौतिक निर्माण क्रममा जुन अब हामी सबै मानव जातिको सभ्यतालाई सम्बोधन गर्नु लागि विकास पूर्वाधारले अगाडि बढाउनुपर्छ भन्ने चाहिँ एक खालको युवाहरूको सोच विचार छ।
हजुर,
तर भने अर्को खालको युवाले चाहिँ आदिम साम्यवादको जस्तै ढुङ्गे युग जस्तो रहनुपर्छ भन्ने कुरो छ। यसलाई चाहिँ तपाईँले कुन विचारले चाहिँ ठिक लाग्छ?
होइन, अब त्यही त भने मैले, अब एकाथरी युवाहरू जो आज हिजो तपाईँको हिजो चाहिँ धर्म हुँदैन, याक्थुङहरूको संस्कार र संस्कृति मात्रै हुन्छ भन्ने केही साथीहरू आज चाहिँ युमा धर्मको परिकल्पना गरेर युमा धर्म भनेर चाहिँ एउटा कोकोहोलो मचाइराख्नु भएको छ। अब उहाँहरूलाई अब म के भन्न चाहन्छु भने विशेष गरी धर्म युमा होइन, एउटा किराँत धर्मभित्रको, समग्र किराँत धर्मभित्रको एउटा इष्टदेव, प्रमुख इष्टदेवको रूपमा युमालाई मानिन्छ। युमाको शक्तिलाई मान्ने गरिएको छ। त्यो मान्ने क्रममा कालान्तरमा आएर अब युमालाई धर्म भनियो भने त्यो एउटा चाहिँ ब्रान्चको रूपमा विकास भएको हुनुपर्छ, त्यो त्यसरी देखिन्छ होइन, एउटा ब्रान्चको रूपमा गयो।
जस्तै किराँत धर्म अन्तर्गत के युमा धर्म रहन्छ?
हजुर, त्यो ब्रान्च हो, एउटा शाखा हो, यसलाई शाखाको रूपमा लिन सकिन्छ। हो, उनीहरूको आफ्नो खालको मान्यता होला, उनीहरूको आफ्नो मान्यताहरू पनि धेरै कुराहरूमा म सहमत छैन। ती चाहिँ उहाँहरूको आफ्नो मान्यताहरू छन् त। तपाईँको चाहिँ अब माघिम बनाउनु हुँदैन, घर बनाउनु हुँदैन, पहिला जस्तो त त्यस्तै रहन दिनुपर्छ, मान्छेले हस्पिटल बनाउनु हुँदैन, मान्छे ओडारमै बस्नुपर्छ, मान्छे फेरि पनि तपाईँको यछाम थिममा भएको तपाईँको चाहिँ त्यो चाहिँ एउटा सिधा साम्बाको जस्तो चाहिँ गर्नुपर्छ, पहिलाकै जस्तो भन्ने खालको जुन मान्यताहरू छ त्यसले अहिलेको वस्तुसँग, अहिलेको परिवेशसँग त्यो मेल खान सक्दैन, त्यो हुँदैन, त्यो सम्भव पनि छैन। होला केही आदर्शका दिन केही दिन टिक्ला, केही आदर्श जस्तो सुनिएला, तर त्यो वस्तुगत होइन, व्यावहारिक होइन त्यो।
अब हामी तपाईँले चाहिँ कस्तो लाग्छ यो देशले परिकल्पना गरेर संरचनालाई चाहिँ धार्मिक सभ्यताको विकास क्रमले अगाडि बढाउनुपर्छ भन्नेमा चाहिँ तपाईँले कस्तो खालको गर्दा चाहिँ अघि बढ्न सकिन्छ?
होइन। अब यसरी अब यो चिन्तनको कुराहरू अहिले युवा जमातले अत्यन्तै चासोको साथ हेरेको छ यो विषयलाई। तपाईँको समाज एकता हुनको लागि के के कुराहरू जरुरी हुँदो रहेछ, समाज एकता हुँदाखेरि के के हुँदो रहेछ, समाज एकताले के गर्छ र एकता नहुँदा के हुन्छ भन्ने कुरा लगभग लगभग हाम्रा धेरै युवाहरूले चिन्तन मनन गरेको पाइन्छ अहिले। मुख्य गरेर तपाईँको विचारको निर्माण, सोचको निर्माण, तपाईँको चाहिँ सांस्कृतिक क्रान्ति कहाँबाट मात्रै सम्भव छ त भन्दाखेरि तपाईँको जब भौतिक निर्माण गर्ने अनि चाहिँ ठाउँ ठाउँमा बसेर सरसल्लाह गर्ने, ठाउँ ठाउँमा सचेतनाका कुराहरू गर्ने, अनि बसेर चाहिँ साम्यो साक्थिमका कुराहरू गर्ने, अनि साम्यो साक्थिममा तपाईँको चाहिँ त्याग र तपस्या अनि बलिदानका कुराहरू तपाईँको चाहिँ कसरी त्याग गर्न सकिन्छ भन्ने कुराहरूको अभ्यास जब गराइन्छ, स्कुलिङ जब गराइन्छ, यी सबै कुराहरू गर्दै लगेपछि, गराउँदै लगेपछि अनि मात्रै तपाईँको राजनीतिक चेतना, राजनीतिक विचारको चाहिँ तपाईँको निर्माण हुँदो रहेछ भन्ने कुराको अब अहिले प्रष्ट नमुना, ज्वलन्त चाहिँ उदाहरण तपाईँको अहिलेको समाज हो। अहिलेको समाज तपाईँको त्यो उन्मुख छ। किन भन्दाखेरि अहिले विचारै विचार, बहसै बहस, तपाईँको जान्नेले पनि बहस, नजान्नेले पनि बहस, तपाईँको चाहिँ हेर्नेले पनि बहस, गर्नेले पनि नगर्नेले पनि, सबैले बहस किन गरिरहेछ त भन्दाखेरि यही सचेतनाहरू चाहिँ तपाईँको उठिरहेछ क्रमशः रूपमा। त्यो क्रमिक रूपमा उठ्दै गएपछि अब यसले एउटा चाहिँ संस्थागत रूप लिन्छ र त्यो रूप लिँदै गएपछि तपाईँको विचारहरू निर्माण हुन्छ। विचार निर्माण हुँदै गएपछि अब अनि सशक्त रूपमा समाजले त्यसलाई पावरको रूपमा प्रयोग गर्छ र तपाईँको राज्य सत्तासँग चाहिँ अनि उसले चाहिँ अब चाहिँ तपाईँको टकराव सुरु गर्न सक्छ। तपाईँको अनि विभेदहरू पत्ता लगाउँदै जान्छ र ती विभेदहरूमाथि तपाईँको दावा बोल्न थाल्छ। तर चेतना, आन्तरिक चेतना, समाजमा चाहिँ तपाईँको सांस्कृतिक चेतना, धार्मिक चेतना, मौलिकताको चेतना, तपाईँको आफ्नो अपनत्वको चेतना छैन भने तपाईँको सधैँ दास हुने हो। त्यसैले अधिकारको सवालमा पनि अब त्यसरी मात्रै जाने हो। त्यसले गर्दाखेरि तपाईँको सांस्कृतिक, धार्मिक, भाषिक यी कुराहरू चाहिँ तपाईँको स्कुलिङ हुनु जरुरी छ। ठाउँ ठाउँमा माङहिमहरू निर्माण हुन जरुरी छ। ठाउँ ठाउँमा चाहिँ समय समयमा तपाईँको यी विषयमा कुराकानी हुन, अन्तर्क्रिया हुन, छलफल हुन, बहस हुन जरुरी छ। त्यसैले यो हुनु राम्रो कुरा हो, भएको छ। यसले अन्ततः राम्रो ठाउँमा पुर्याउँछ, तर संयमित हुनु पर्यो। मेरो सुझाव यही छ।
अब अन्त्यमा चाहिँ विश्वका आदिवासी जनजाति विशेष गरी लिम्बू समाजहरू चाहिँ के सन्देश दिनु चाहन्छु, अब चाहनुहुन्छ तपाईँलाई?
अब विशेष गरी अब याक्थुङ समाजमा अहिले अलिक बढी अब उच्छृङ्खल हुन त आफूले बुझेको कुराहरू, हाम्रो नेचर त्यस्तो खालको छ, आफूले बुझेका कुराहरूलाई प्रष्टसँग राख्ने चलन छ। त्यसैले त्यो बुझेको विषयलाई अलिक कम विश्लेषण गरी र अलिकति थोरै मात्रै वास्ता गर्ने र चाहिँ धेरै बुझेँ होला, मैले धेरै बुझेको छु भन्ने खालको चाहिँ जसरी चाहिँ लिने चलन छ नि हामीमा, त्यो नगरौँ। अरूले बुझेको कुरालाई पनि केही हो कि, अरूले भनेका कुराहरूमा पनि केही चिज छन् कि, त्यसैले उसले बुझेको र मैले बुझेको सँगसँगै मिलाएर लाँदाखेरि चाहिँ अलिकति सर्वोत्तम हित हुन्छ कि भनेर माथिबाट अलिकति सोच राख्न र विवेकशील बन्न म सबै समक्ष आग्रह गर्न चाहन्छु।